Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आराम सन्चै छौँ नि, हामी सन्चै आराम छौँ। त्यसपछि आज चैते दसैँको दिन भन्न त मैले अगाडिको भिडियोमा पनि भनिसकेँ तपाईँहरूलाई ह्याप्पी भनेर, फेरि पनि भन्छु ह्याप्पी चैते दसैँ सबैजनालाई। यसरी यस्तो भएछ। अनि त्यसपछि आज चैते दसैँ दिन बिहानै गाउँ गएको त नि, गएर मौरी जिस्काउनु भएको, टोक्दियो मौरीले। अनि हातै हेर्दा सुन्ने र यसरी मुठी पार्न पनि भएन कि हेर्दा। अनि त्यसपछि गाउँमा चाहिँ आज बाजासाजा बजाएर राम्रै ठुलै नै मनोरञ्जन गरिन्छ भन्ने सुनाइमा चाहिँ मैले सुनाएको थिएँ नि त तपाईँहरूलाई हिजो। अनि त्यसपछि मैले पनि हेर्न पाएन, अघि नै आएको, आएर अहिले काम सकेर चाहिँ अहिले रेडी भएर फेरि म गाउँ जान लागेको छु। अब बाजासाजा बजाएको सबै कुराहरू चाहिँ म तपाईँलाई प्रष्ट रूपमा चाहिँ देखाउनेवाला छु। अनि जानुभन्दा अगाडि चाहिँ यसो घरबाट नै चाहिँ रेडी भएर जाऊँ भनेर चाहिँ आँटेको छु। अनि उहाँहरू दुईजना चाहिँ के खेल्दै गर्नुभयो अरे हजुरहरू?
Lucky Soupy.
लुकी छुपी खेलेको? ए बहिनीको नाकमा त के हो त नि, टुप्पोमा त्यस्तो नाक यस्तो गर, यस्तो गर, पोछ यस्तरी बिस्तारी, के अरे हतार नगरी पनि खेल्ने है, बहिनी फेरि लड्छ है, त पनि लड्छस् है त। ल ल बाई ल।
Bye.
आमा यसको बसाइ बहिनीसित भएको त हिरो भएको त एलेक्स नि, हिरो भएको त।
Hi.
बहिनीलाई ह्यान्डसेक गर त, बहिनीलाई ह्यान्डसेक गर, खै ह्यान्डसेक गर, ह्यान्डसेक गर्न सिक्नुपर्छ, ह्यान्डसेक गर हो। ल खेल है त, कति राम्रो लागेको घाम हेर्दा। ल मम्मी म पनि तेर्सिन्छु है, ल म त्यहाँ यसो रमाइलो गरेर आउँछु आज चाहिँ। ओहो पुन्टे के गर्दै बस्नु भएको? ए हेर्नु त यसको यहाँ चोट लागेर आइज नि त, दाइसित जाऊँ ऊ त घुमेर आउने बाइकमा जाने हो? ओइ जाने हो? बोल्दैन बाबु, नगर्दैन, उठ्छ एकचोटि जाने भाइ, उठ्न त ल। ल यता यता हेर, ल नमस्ते गर्दै, सलाम गर्दै, ढोकिदिया यसले त ढोकिदिया पो यार। चप्पल पनि हेर्नु सिकेको लागेको चप्पल पनि नुन पालिस लगाएर। आमामामा हिरो हो तिमी? हँ माया गर्दा माया गर, मेरो बाबुले कति माया गर्दा अहिले माया गर न, यस्तो इग्नोर भएको छ नि पक्तमा। अनि तै भान्जा भान्जी हेलो भन, भान्जा भान्जी। ए पढाइ सकिएको तिमीहरूको? ल म गएँ है, ल गएँ बाबु बस। हँ त नि ल आइज, यहाँ आइज बाबु। यसको त म नाखै टोकिदिनु पर्छ क्या त्यो। माया गर्दा अहिले ओइ कस्तो इग्नोर हुन्छ अहिले त। ल छोडिदिनु, परै हाने क्या मैले। त्यो बाटो यता बन्द छ क्या अरे। अब हमेसाको जसरी मैले बाइक चाहिँ यहाँ राखेको छु। अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ, जस्तै कि क्रिकेट, फुटबल, त्यो मात्र नभएर अरू पनि फेमस गेमहरू रहेको छ। तपाईँले त्यो गेमको बारेमा चाहिँ अपडेट लिनुहोस् र बोनस पनि पाउनुहोस्। मैले लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा पिन गरेर राखिदिएको छु र मेरो प्रोमो कोड 55ANSU use गर्नुभयो भने चाहिँ तपाईँले बोनस पनि पाउनुहुन्छ। गाउँ जानुभन्दा अगाडि चाहिँ अहिले यहाँ बर्थडेमा आएको छु म बाबुको। ल ह्याप्पी बर्थडे बाबुलाई चाहिँ। कति वर्ष लाग्यो?
म 12।
12 वर्षमा कति कक्षा पढ्छौ?
69 साल 23 गते आज यसको बर्थडे हो।
8 पुग्यो, 8मा पुग्यो।
ए आठमा पुग्यौ? बाबु चाहिँ एकदमै पढाइमा पनि ट्यालेन्ट छ अरे, अनि ट्यालेन्ट रहेछ बाबु पनि। अनि हजुरआमासित बसेर चाहिँ पढ्दो रहेछ। अनि आज बाबुको बर्थडेको दिन, अब हजुरआमाले नै सबै कुराहरू व्यवस्था गर्नुभयो, रोटी हालेर चिसो लिएर आएर साथीभाइहरू समेटेर चाहिँ त्यस बर्थडेको आज आमाले चाहिँ डेकोरेसनहरू सबै गरिदिनु भएको व्यवस्था।
उसलाई खुसी बनाएको। फेरि पनि
आमा के भन्न चाहनुहुन्छ नातिको बारेमा? बाबुको आमा बा चाहिँ कता हुनुहुन्छ त अनि?
बाजे बजै त उता नवलपरासी आरुङ खोला बगान हो।
बाबु तपाईँसित बसेको चाहिँ कति वर्ष भयो नि आमा?
यो बाबु बसेको उसको बाबुआमा विदेश गएपछि 2.5 वर्षदेखि मसित बस्यो।
सानैदेखि अहिले 2.5 वर्षदेखि तपाईँसित, तपाईँले नै जो हुर्काइ बढायो सबै तपाईँले नै गरिरहनु भएको छ अहिले।
उसको बाबुआमाले नै यहीँ उसको बाबुआमाले मलाई नै जिम्मा छोडेर गएको।
ए 12 वर्ष भयो तिमी मम्मीसित भेटेको मम्मी ड्याडीसित?
भेटेको परारको दसैँमा
ए भेट्न त भेटिरहेको छ।
भेटेछ। अनि अहिले चाहिँ 2 वर्ष भयो। बाबु पोहोर आउँछु भन्थे, अहिले नि आउँछु भने आएनन् के अरे। अब यो छोराले यसरी राम्रो प्रगति गरेछ, छोराको खुसी अब यसैमा देखुन् भनेर कि होइन त।
हो एकदमै रमाइलो, राम्रो काम गर्नुभयो तपाईँले चाहिँ आमा।
त्यत्तिको लागि मैले र मैले नि दुःख सुख गरेर यसलाई पढाएकै छु। मैले पढाए अनुसार यसले पनि पढेकै छ। यत्तिको हामीले यसलाई पनि खुसी बनाउनै पर्छ।
पढेको छ, गरेको छ। हेर है आमाको कुरा सुन है त्यहाँ बाबु, सुनेको छौ नि आमाको कुरा? एक एक कुराहरू सुन, त्यही अनुसारको पढ्ने लेख्ने इमान्दार हुनुपर्छ है, बुझेको छौ नि?
त्यति हो। आगुम पनि आएको
हेर त आमाले भएन भने तिमी यहाँ रोटी हेर त कति हाल्नु, तपाईँले आफै हाल्नु आमा?
होइन, एउटा साथीलाई बोलाएर हाल्नु लाग्यो। म त बाख्रा छ कुखुरा छ नभ्याएको।
ए त्यही त, बाख्रा पनि देखाउँछु आमा एकचोटि म है। यता आमाले यहाँ बाख्रा कुखुरा पालेर नाति पढाएर बस्नु भएको रहेछ कि।
बाख्रा कुखुरा छ। ए यहाँ छ एक तिनवटा, एउटा बाख्रा तिनवटा तिनवटा चारवटा।
यहीँ बस्ने आमा तपाईँ?
हामी यता है बाख्रा यहाँ।
यता बाख्रा खोर्नी यहीँ छ कि फेरि बाख्रा टन्नै पाल्नु भएको रहेछ कि आमाले। अनि घाँस दाउरा आफै गर्नुहुन्छ आमा?
घाँस दाउरा म आफै गर्छु।
यहाँदेखि यहाँ पुरै गाह्रो चाहिँ आमाले आफै लाउनु भएको अरे होइन त आमा?
अब लैदियो पोहोर।
भए पानी लैदियो भएन भने त घर पनि तपाईँले आफै बनाउनु भएको आफ्नै मेहनतले।
अहिले यसरी आफैले बनाउनु, मेरै मेहनतले मेरै कमाइले।
अनि तपाईँको श्रीमान के भन्नु गाडी?
त्यही त हो, श्रीमान त गाडीमा एक्सिडेन्ट भएको हो। त्यहाँबाट उहाँ बितेपछि मैले त्यही छोरीहरू सम्झेर त्यही छोरीहरूको भविष्य हेरेर म आफै, म अहिले 13 साले हो, कति वर्ष भयो हिसाब गर आफै।
तपाईँ कति वर्ष लाग्नु आमा? 13 सालमा त ल हिसाब गर्नु, 13 सालमा तपाईँ त हाम्रो ड्याडीहरूभन्दा पनि धेरै उमेर, हाम्रो हजुरआमाको उमेरको तपाईँ
तिम्रो दिदीको बिहामा त तिम्रो दिदीहरू त
भनेपछि त 60-65 लाग्नुभयो लाग्यो है।
लाग्यो नि, लागेँ।
अभि 60-65को उमेरमा यतिको टाटो
तिम्रो बाउको बिहामा त हामी रातभरि बसेर हाँसेको, त्यतिखेर हाम्रो बैस बाजा हालेको थियो नि, बाजा नि हालेको थियो के, बाजा हालेको थियो।
रातभरि नाच्नु पनि भयो, बाजा हालेको थियो, हालेको थियो। ए भनेपछि मेरो ड्याडी मम्मीको बिहा पनि मजाले धुमधामले हजुरले नै गर्नुभएको, म त्यो उपस्थिति भएर।
त्यो बेला त हामी एकदम बैस आएको थियो, बैस तरुनी के तरुनी थियो त्यो बेला, रातभरि निन्दै नलागेको।
होइन तपाईँको आमाभित्र चाहिँ जोस अहिलेसम्म जोस भनेपछि यत्रो यहाँ गाह्रो लाएर यत्रो घर उठाएर बाख्रा 17वटा बाख्रा होइन आमा, 17वटा बाख्रा पालेर एउटा नाति मात्रै हो कि एउटा नातिलाई कति कक्षा पढ्छ बाबु?
यही नाति मात्रै यसलाई अहिले 7 पास गर्यो।
नातिको खुसीको लागि आमाले यत्रो कुराहरू। आम्मा ल काट नि त, काट, केक पनि काटौँ आमा भाइ।
काट्ने। अनि त्यहाँबाट ले भनेको त हेर्नु खाएर आइछ पैसा 20 रुपियाँमा आउँथ्यो त।
ल अब क्यान्डल ल्याइनस्?
बाल अब
तिमीहरू साथी हो, बाबुको साथी हो तिमीहरू? ल उठ नि त, ल ह्याप्पी बर्थडे गिटार बर्थडेको लागि ल्यायो हो? ए ल ल ल ल ताली मार्नु पऱ्यो नि त, ल काट। ल आमाको यहाँ आउनु आमा, तपाईँ आउनु।
ल
ल हातसँग हात यहाँ राख तपाईँ बाबु, ल हो यसरी ल काट्नुहोस्। ल happy birthday to you, happy birthday to you, happy birthday dear के हो नाम? Ezekiel, Ezekiel, happy birthday to you.
एजिकल थापा
ल खुवाइदेऊ आमालाई, खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ, ताली ताली ताली।
मलाई हो र।
आहा
ल देऊ अब तँलाई
ल खुवाइदेऊ साथीहरूलाई खुवाइदेऊ। अहिले म खुवाइदिन्छु तिमीलाई। ल ल राम्रोसित पढ्नु अनि ज्ञानी हुनु, इमान्दार हुनु है। ल ल तपाईँ सर मिसले भनेको मान्नु, अरूभन्दा पनि हजुरआमालाई माया गर्नु, बुझेछौ नि?
अहिले सर मिसले तँलाई कस्तो राम्रो पढाउनु पढाए
ल साथीभाइलाई खुवाइदेऊ।
अहिले उहाँहरूले पनि कमजोरी ठानेको मान्छेहरूले पनि अनि के अरे दिमाग, यसको त दिमाग छ भनेर राम्रो भनेछन् मिस सरहरूले।
अहिले राम्रो भन्दैछ जोस् हो, गुड। ल खुवाइदेऊ साथीहरूलाई, तिमीहरू खाने नै पहिला खुवाइदेऊ साथीलाई।
यसलाई एकदम राम्रो।
गाउ गाउ।
अब 8मा जान्छ, अब जिल्लारी जाँच हो, अब अबको राम्रोसँग पढ।
हजुर अब राम्रोसित पढ्नु बाबु।
सर मिसहरूले यहाँदेखिको उहाँ पुर्याउँदा पनि यसको चाहिँ दिमागै भएर त यसलाई पासै गरेछन् नि, राम्रै पढाएछन्।
दिमाग भएर त राम्रो राम्रो आफ्नै नम्बर ल्याएर त पास भइरह नि। त्यही त यता बर्थडे सेलिब्रेसन या ह्याप्पिनेस मलाई चाहिँ साह्रै नै खुसी लाग्यो होइन।
नम्बर 9 नम्बर ल्यायो यसले। यसले राम्रो होइन, जे होस् सर मिसले पनि यसलाई त्यसरी दिमाग भएको मान्छेलाई कोसिसै गराएर पढाएछन्।
अनि हो मेरो पनि पहिला दिमाग मलाई मैले पनि भोगेको छु क्या, मलाई पनि जोस पढाइमा त ट्यालेन्ट भएको, तर अलिकति चुलबुले भएर चाहिँ सर म्याडमले जोस नजर चाहिँ राख्ने कि भनौँ न, पढै पढ समयमा दिमाग पुरा बिग्रिन्छस् भने कि पढ्न त आउने तर दिमाग चाहिँ अब अन्तन्तै जाने कि, त्यो भएर चाहिँ कुरा बिग्रिने कारण चाहिँ त्यो हो।
अँ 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 हो हाम्रो नि यसलाई
त्यही अब यो ह्याप्पिनेस चाहिँ मलाई अब तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो, सेयर गरेँ, अब त्यही नै हो। हामी चाहिँ अहिले पौवा गाउँमा छौँ।
हाम्रो तो थु हो छले त्या थु मला अरे वा आथुवा थु खै तै हामीले थु खै
अनि त्यसपछि यहाँ के हो यो भनेको? यो भनेको चाहिँ तै आज थुइमै तै भनेको चाहिँ खाइसक्यो भने त
हो
मिल्यो थै थै आमै थै।
खै हामीले थुई।
यता आमाले चिया खानुभएको, हामी भर्खर यहाँ सुजन दाइ घर चाहिँ चिया खाएर आएको, अनि त्यो भएर चाहिँ नखाने भन्नु तै तै खाइसक्यो भन्नुभएको आमाले चाहिँ। अनि अब चाहिँ हाम्रो यो बाजा बजाएर रमाइलो गरेको चाहिँ यहीँ तल हो, यहीँ तलपट्टि। अच्छा दाइ के हो यो?
मैले बिहा गर्न लाग्यो हो त नि।
त्यसै भनौँ न के हो? आज चैते त्यसै पूजा गरेको हो? ए आमामा उता जानु दाइ, कस्तो दामी दामी के अरे त्यो र
कस्तो खालको कुकुरहरू यहाँ, कस्तो रिस उठ्छ मलाई त यस्तो कुकुरहरू देख्यो नि त।
बिचराहरूले बुझेन छैन कि के भने होला भन्ने भएको।
अलिक कुकुर पनि डर लाग्दो भएको, लाखोले के खाने ढालिदिने खाले कुकुर हुन्छ क्या।
अनि हाम्रो त्यो अघि चैते दसैँको भनौँ न त्यो भएको चाहिँ यहीँ तल हो कि, यहीँ तलपट्टि गाउँ हो, यहीँ तलपट्टि खोल्सामा, यहाँ तलपट्टि। अनि जे होस् अब अझै हामी निस्किनु लाग्यो। दादाहरू यहीँ हुनुहुन्थ्यो र यहाँ आएको हामी। चौतारा नि हेर्नु कस्तो राम्रो कि, कुर्ची टक्क राखिएको। यहाँ चाहिँ मिटिङ बस्ने होला कि है, आनन्दले कस्तो रमाइलो कि।
अब युवा नेता म अरे, अनि त्यो यहाँ अबको युवा नेता म हो कि, त्यो भएर चाहिँ यसो प्रजाहरूलाई गफसफ हान्नु यसो कुर्चीहरू राख्नु यताउता
के अरे कति घर छ त यहाँ यो गाउँमा? घर त मलाई यो घरमा यतिमा 52 घर?
52 घर होला नि होइन, त्यो तलदेखि
ए घर यहाँ यतिमा चाहिँ बाक्लै रहेछ हेर्नु नि। अहिले चाहिँ म यता मेला भएको ठाउँमा आइसकेको छु। अनि यता बाजासाजा बजाएर मजाले नाचगान पनि भइरहेको छ। अनि यता हेर्नु त हाम्रो पुन्टीहरूलाई, हेलो। ओहो कति राम्रो, तिमीहरू नाच्दैनौ अनि? नाच नि त अनि, ड्रेस लाछौ कति राम्रो देखिया, नाच न जाऊ। हजुर ओहो ल हेर्नु त कस्तो मजाले एकचोटि चाहिँ देखाएर आउँछु म यहाँ। ल हेर्नुहोस्, यता बाजा बजिरहेको छ, यता मजाले नाचगान भइरहेको छ। टक्क लाएर चाहिँ लाइट साइडको व्यवस्था पनि छ कि, यता लाइट, ऊ त्यता पनि लाइट, टक्क लाएर। ए हेलो हेलो, ए हस् हजुर हस्। कति मजाले बजाएको बाजा रोकिहाल्यो। ओ माइकमा आमामामा। यो चाहिँ हाम्रो प्रसाद, यहाँ चाहिँ आज पूजा गरिएको प्रसाद।
कस्तो चाख्नु।
चाखौँ न, दिन्न प्रसाद त चाख्नुपर्छ यार दाइ।
ए
मैले अघि त्यहाँ प्रसाद खाइ, मैले खान त टन्नै भएको छ होइन, त्यहाँ मलाई सोध्नु भएको थियो कि आमाले के प्रसाद खायो भनेर, अनि अब प्रसाद त चाख्नुपर्छ नि त।
यो त अर्को ए चिज खोइ, चिज मासु खोइ, मासु
मासु पनि खोज्छ त दाइ उहाँले त।
मासु हुन्छ, मासु काँचो छ त भित्यो अरे।
यो चाखौँ। अँ त्यो त दाइ ताल रहेछ है यहाँ है, माछा पालन। यो चाहिँ माछा साछा पालन पनि भइसकेको छ। अटो समेत आयो टक्क लगाएर यस्तो रमाइलो। रातै परे पनि टेन्सन छैन कि, यहाँ बत्तीको व्यवस्था छ कि मजाले। यहाँ चाहिँ चटपट पनि बन्दो रहेछ ऊ त्यहाँ तल चाहिँ, त्यहाँबाट चाहिँ लिएर आएको मैले चटपट खानु लाएर।
त्यो बच्चाहरू त्यो एउटा चाहिँ मलाई एकदम थाहा मन परेको सबैको बच्चाहरू
एक बाइट हानिदिउँ। भयो भयो, नाच्नु तपाईँहरू
भएन नि, भाइरल मान्छेले यसो भनेर हुन्छ,
बेस थियो। एकछिन यसो नाचौँ, यो बाजाको ताल सुनेपछि अलिक कन्ट्रोल हुँदैन, त्यही भएर चाहिँ
भाइरल मान्छेले यसो भने ओ कुमार साथीलाई हान्दैन,
खतरा नाच्छ।
ओ एक दुई हान्ने त होइन एकदम अब होइन
एकछिन यसो नाचौँ भनेर चाहिँ नाचिदिएको। राम्रो थियो नचाइ? बेस थियो है? हजुर हजुर नाच्नुहोस्। अब चाहिँ रेस्ट
कुमार।
यस्तो मजा आउँछ यता। मजा आमा आमा पछाडि परेको बुढा त। ल रमाइलो हुँदैछ। रात परिसक्यो तर अझै पनि बज्न छोड्ने र त्यो गाउन छोड्ने तर्खर छैन। यस्तो रमाइलो भइरहेछ नि यहाँ। तर त्यहाँ चाहिँ गएको छैनौँ हामी, यहाँ बसेर चाहिँ इन्जोय गरिरहेको छौँ हेरेर नै। तर रमाइलो चाहिँ उत्पातै भइरहेको छ यहाँ। दिदीले मजाले एकदम आहा आहा टक्क लगाएर चाहिँ फर्किन पनि भएको छ। कोही कोही यता नाच्दै हुनुहुन्छ। हामी चाहिँ यता लाइट छ कि अरूभन्दा पनि बेस्ट भनेको चाहिँ लाइट छ आनन्दले। यहाँ रातै परे पनि उज्यालै भइरहन्छ कि, जो दुईतर्फ दुईतिर लाइट छ कि, एउटा यतापट्टि लाइट छ, एउटा यतापट्टि लाइट छ कि, दुईतिर लाइट भएपछि बिचमा ठ्याक्कै पर्छ नि त। अनि यहाँ अब मजाले जतिखेरसम्म नाचे पनि। अहिले चाहिँ म घर आइसकेको छु। घर आएर पनि फ्रेस भएर एकछिन पल्टेर चाहिँ अहिले चाहिँ अलिकति भोक भोक लागेपछि चाहिँ खाना खान लागेको छु, किनकि मैले गाउँमा खाएको थिएँ नि त, चटपटे खाएँ, के खाएँ चटपटे, त्यसपछि रोटी, त्यसपछि त्यो के अरे प्रसादमा त्यो के अरे उहु अनि केराहरू टन्नै थियो त्यहाँ, टन्नै खाएको। अनि त्यसपछि भोक लागेको थिएन मलाई चाहिँ त्यति साह्रो, त्यही भएर चाहिँ म आएर एकछिन पल्टेँ, मजाले पल्टेँ। पल्टेर चाहिँ अब चाहिँ खाना खानु पर्ला जस्तो लागिसकेपछि चाहिँ पेटले मागिसकेपछि चाहिँ जाँदैछु म खाना खानको लागि। मम्सले पस्किदिनु त भएको थियो। मम्मी आची
पसिसक्यो।
पसिसक्नु भयो? ओहो, यता आज घरमा मासु थियो, तकडी, दाल भात, टक्क लगाएर अन्डा छ आमा है।
छ मासु सबै
त्यो पनि एक तिर्से दो निसाल हानिदिउँ भनेको, आज दुईटी चिज एकैचोटि हानिदिउँ भनेको मिल्दैन। अन्डा फ्राई गर्न मम्मी
खानु
किन
मासु कता अन्डा खानु
खानु मन लाग्थ्यो, एउटा फ्राई गरिदिनु हुन्थ्यो अन्डा भने।
गइदिन्छु भएन।
ल बचपना है, पहिला पहिला त्यो पकाइ
थाहा तँलाई
अन्डा चाहिँ यहाँ आउनु न, देखिएन कि त्यो अँध्यारो आयो।
तिज थियो कि तिजमा लट्टे पकाउनु लगाएको थिएँ।
लाउन त म खोज्छु, ल ल ल ल ल म साना खोजेको याद आयो कि झ्याप के के भन्नु।
अब खान्न म त भर्खरै आएँ। अब तिजमा लट्टे पकाउनु लगाएको थियो, अनि पाकेकै थिएन है, अनि दिएन भनेर म भित्र आगो पनि पकाउँथेँ नि त, भित्र कोठीमा आगो पकाउँदै थिएँ। अन्त उता बाहिर निस्किएको थिएँ, अनि म त क्यार निस्केँ, अनि म मेरो गरिरहेको थिएँ, ठ्याक्क ढोका लगाइदिएर ऊ त एक दुई घन्टै भराएर म त आगो रापले त्यहाँ पकाएको जस्तो मै पकाएको जस्तै भएको थियो।
मैले ढोका लगाइदिएँ?
अँ, ढोका लाएर छोडिदियो। एक दुई घन्टासम्म विपत्तै भएर पछि आएर आमा भने तैँले
ए मैले ढोका लगाएर छोडेँ तपाईँलाई?
कोठामा कस्तो गर्थ्यो तैँले
त्यस्तो चतुर थिएँ म।
भन्ने कुरो हुनै पर्थ्यो।
अहिले पनि त्यस्तै छु म।
अहिले चाहिँ छैन, अहिले धेरै बुझ्ने भइहाल्यो। अनि के
बच्चामा त्यस्तै छट्टु नै हुँदो रहेछ कि अब आफूलाई चाहिएको चिज भएको चिज भएन भने अब दिमाग पनि चञ्चले।
भन्ने कुरो भयो, केही भएन, केही भएन भने ठ्याक्क ढोका थुनेर बसिदिने, ड्यामडुममै ढोका लाएर अनि अनिल अनिल भन्यो, ढोकै नखोल्ने,
छट्टु थियो, छट्टु त
त्यस्तो गर्थेँ।
त्यही हो। आउनु भयो नि त अन्डा। त्यही हो।
त्यस्तो भएन।
अब चाहिँ भिडियोलाई नै त्यही गर्छ आजको। सानोमा छट्टु भएर मात्र छैन, खै धेरै बुझ्ने भएछ अहिले। त्यसमा सोध्नु त्यो धेरै पहिला कुरा गर्नु भएको मैले, त्यो पनि सपना देखा कुरा गर्नु भएको होला।
सानो सानो।
त्यहाँबाट र त्यही हो। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। हस्त, जय नेपाल।